छैन एक रुपियाँ। ठिक छ, दया माया लागेर पठाएछ भन्छ, तर मैले के भने अहिले सरले भने जस्तै मलाई कमसेकम सम्पर्कमा जहिले पनि मैले गर्दा पनि ऊ पनि आओस्, मैले गर्दा पनि उठाओस्, राम्रो बोलिदियोस्, मेरो बच्चालाई हेरिदियोस्। मैले के भन्ने खोजेँ ल भन्नुहोस् त, मैले गलत गरेँ? ल भन्नुहोस् त। जब मैले चाहेँ भने यसलाई दुख मार्नेको कुरा के छ? मैले चाहे अन्तले पनि यही मेरै भान्जाले छोरी पाएर आयो, अहिले चाहिँ त्यसैले कमाएर 14 लाखको जग्गा किन्यो, विङ्गर गाडी किन्यो।
मम्मी माथि आउनु त, आज फाइनल हो मम्मी, आज फाइनल केस।
यस्तो पनि फेस देखाउने भन्नु त। मैले गलत भने कि सही भने ल भन्नुहोस् त। जब यसलाई के को चासो पऱ्यो ल, जब मैले स्वीकारेपछि ल भन्नुहोस्, मैले सही भने कि गलत भने सर ल भन्नुहोस् है।
शान्ति सिस्टर हजुर भिडियोमा आउनु न, के भएन अब भिडियोमा आउनु,
ल भन्नु ल।
भिडियो
अब शान्ति
यदि कोही
आउनुहोस्, के
सिस्टरले पनि बोल्नु पर्यो नि त।
भिडियोमा आएर बोल्नुहुन्छ भने आउनु, नत्र भने कोही पनि मलाई रिक्वेस्ट नगर्नु अहिले।
अब हजुर स्टप हुनुहोस्, अब शान्ति दिदी बोल्नुहुन्छ। शान्ति दिदी हजुर भिडियोमा आएर बोल्नुहोस्, तपाईँको इच्छा के छ?
भिडियोमा आउनु न सिस्टर, के हुनु, आउनु।
मैले गलत भनेको सही भन्नु न। मैले किन भने जब बिर्सेँ हिजोको, जब म छु तैँले सपोर्ट गरेर राम्रो बोल, मान्छेको यस्तो गलत गर्छु भने पनि मान्छेले राम्रो बोलेपछि बिर्सिन्छ क्या त्यो कुरो। किन मायाले जित्ने पनि
ल अब भयो बिरु दाई, तपाईँ एकछिन चुप लाग्नु ल, तपाईँलाई बोल्न दिएको। अब हामीले बोल्न भनेपछि तपाईँ नबोल्नु ल। शान्ति दिदी तपाईँको मनमा भएको तितो मितो सब हाल्नु, लास्टमा माफी माग्ने ल।
ल ल के ल
जति छ सबै खोलेर छोडिदिनु आज
माफी त
बिरु दाइ तपाईँ अब म्युट गर्नुहोस् है, अब नबोल्दिनँ है, म्युट
माफी खतम।
ल
हुनुहोस् ल।
आजबाट नयाँ नयाँ जीवन सुरु हुने है हजुरहरूको। आज जति भन्नु छ भनिसक्नु, त्यसपछि नयाँ जीवन हस्।
नयाँ जीवन होइन कि नयाँ बेहुला बेहुली हो, अब नयाँ बेहुला बेहुली हो।
आजबाट एकदम सम्मान गर्ने एक आपसमा माया।
कमेन्ट गर्नुहोस् सबैजनाले।
जे पहिले विगतमा जे जे भयो भयो सक्यो, अब नयाँमा हस्।
सबैले देख्नु भएको छ। मैले भन्दा भन्दा म सही साबित गर्दा गर्दा म थाकिसकेँ।
तपाईँको आवाज सानो आछ, आवाज आएको छैन, सानो आवाज आछ शान्ति दिदी,
के छ बच्चाहरू हो, अब गल्तीको पैसा पठा बोल्दै जाँदा मन
आवाज सानो आछ के, इयरफोन निकाल्नु।
मेसेज आएकै छ।
होला। अन्त इयरफोनमा
सबैजना भिडियो खोल्न मिल्छ भने माथि बस्नु, नत्र तल जानु ल।
मेरो बुढी बिग्रिनु कारण एउटै छ क्या, अर्काको कुरा सुन्ने हो।
म यो भिडियोको गर्न लाग्यो।
ल यथार्थ मलाई थाहा छ, अहिले होइन मैले बिहा गरेर देखेँ है, यो कुरो क्लियर हो, अर्काको कुरा सुन्ने हो।
सुन्नुहुन्न, आजबाट कसैको कुरा सुन्नुहुन्न।
अर्काको
शान्ता सिस्टर एकदम
ए भन्नु होला, भन्नु होला,
यति साह्रै सानो बालकलाई पनि
ज्ञानी हुनुहुन्छ।
भिडियो खोल्न मिल्दैन
मैले के भने
बोल्छ, व्यवहारले पनि बदला लिएको क्या मलाई।
भने तल बस्नु, हामी यति नै बसेर यहाँ छलफल गर्छौँ ल। तपाईँहरू तल
मैले के भने बुझ्नु
शान्ति
जानुहोस्, हामी यति
होला।
दिदीको भोइसै मैले सुनेको छुइनँ, शान्ति दिदीको भोइसै आएको छैन।
नै ठिक छ यहाँ। शान्ति दिदी तपाईँको भोइस आएन किन? अब आउनु त।
दिदीले त्यो इयरफोन लाउनु भएको छ कि अनि त्यो इयरफोनबाट
एकचोटि काटेर फेरि तान्नु, अब तान्नु त।
हेर न मम्मीले हेर, मम्मीले हेर।
नआएको।
होइन, कहिलेकाहीँ उहाँको मोबाइल बिचरा मोबाइल बिग्रिया भन्नुहुन्थ्यो।
मामुलाई तान्नु न, मामुले तान्नु भन्दै हुनुहुन्छ।
तानेछु यहाँ हेर्दैछु, मेरो नेट स्लो भएको के।
नमस्कार मामु।
लु शान्ति दिदी रिक्वेस्ट गर्नु त, रिक्वेस्ट।
कस्तो गरेको त्यो बच्चालाई किन यसरी तानेको? फोन एउटा ठाउँमा राख्नु न भाइ, त्यस्तो नगर्नु बच्चालाई।
नै दिदी, यो त बहिनी
बच्चा नदेखाउनु है दाइ, बच्चा देखाउँदै नदेखाउनु अहिले है,
एउटा एउटा हातले त्यस्तो नगर्नु न, बोल्नु
यहाँ सोफा मिलाइ
बच्चा नदेखाइदिनु,
सक्दैन भनेर त्यस्तो नगर्नु न।
त्यही त घोप्टो परेर सुत्यो क्या।
बच्चा नदेखाउनु, बच्चा नदेखाउनु त दाइ।
नै थाहा छ मलाई, थाहा छ बहिनी मलाई, अस्ति मेरो
र तपाईँको एउटा फोन एउटा ठाउँमा राखेर बोल्नु, कति हल्लिनु भएको?
ल तपाईँ अब एक ठाउँमा फोन राख्नु बोल्नु।
यहाँ बच्चा।
अब शान्तिको पालो हो, शान्ति बोल्ने। आजबाट हामी तपाईँहरूको च्याप्टर खतम, हामी तपाईँहरूको च्याप्टरमा नआउने। शान्ति दिदीको मनमा के छ?
ल ल
ल दिदी बोल्छु म आज भन्नुभयो। ल शान्ति दिदी मजाले बोल्नु, अनि म चाहिँ म्युटमा गएँ, म बोल्दिनँ पनि आज तपाईँहरूसँग।
फोन एउटा ठाउँमा राख्नुहोस् भाइ, अनि फोन एउटा ठाउँमा राखेर बोल्नु। त्यो मान्छे कति हल्लाएको त्यो फोन, अनि त्यो बच्चाहरू नदेखाउनु।
अहिले बच्चाहरू नदेखाउनु होला है बिरु दाइ, मम्मीले भनेको कुरा।
ल ल, बच्चाहरू यहाँ अप्ठ्यारो गरेर सुतेको
मम्मी एकचोटि हजुर पनि टाइम छ भने भिडियोमा आइदिनु न, यो भिडियोमा आएर सबैजना आउनु आउनु।
आउँदैन म, मलाई म त चिनेको त, मलाई त म को हो भन्ने कुरा राम्रोसँग सबैले।
मैले चिने छैन नि त। ल म अब कोही पनि तान्दिनँ।
अनि शान्ति बहिनी के हो पारा तिम्रो? तिन दिनसम्म त कन्ट्याक्टमै गएन भन्छ त, के हो त?
ऊ ट्रायलमा थियो, ट्रायलमा भर्खर आएको हो हिजो बेलुका।
ट्रायलमा जेसुकै भए पनि म्यासेज त गर्न सक्थ्यो नि त।
परदेशको ठाउँमा छु, मलाई पनि टाइम लाग्छ क्या।
त्यही भनेको म
यति साह्रै चरित्र हत्या गरेर दुनियाँको अगाडि नङ्गाकोलाई यति साह्रै यति सजिलै माफ दिन पनि गाह्रो हुन्छ।
ए चुप लाग्नु न बहिनी, तिमी पनि चरित्र हत्या गर्यो भने त्यही कुरालाई लिएर तिमी चाहिँ इख लिएर बस्ने त।
मैले यही भनिराखेको छु। बोल्दै जाँदा
फेरि अहिले के हुँदैछ त?
टाइम पनि त हुनु पर्यो लाइफमा जानको लागि।
टाइम कसरी हुँदैन?
मेरो लाइफ झरेको थियो, लाइफ झरेको थियो।
हग्ने मुत्ने फुर्सद हुँदैन, एउटा म्यासेज गर्ने फुर्सद हुँदैन। धेरै तिमी बहाना
एउटा मेसेज गर्नु
गर्दिनँ, जबसम्म मेरो मन फर्किँदैन तबसम्म गर्दिनँ।
नबनाऊ, तिमी पनि ठिक छैनौ,
बच्चाहरू हो, बच्चाहरूको लागि बोल्दै जाँदाखेरि मन फर्किने दिन उनलाई स्वीकार दिन।
तिमी पनि ठिक छैनौ। टाइम छैन रे, हग्ने मुत्ने फुर्सद छैन तिमीलाई, त्यति साह्रो बिजी हुने तिमी। गु हग्ने फुर्सद पाएको छैन तिमीलाई, मुत्ने फुर्सद पाएको छैन। कुरा गर्छ टाइम पाएन, टाइम पाएन रे।
छोडिदिनु न उहाँहरूलाई।
हामी पनि विदेश बसेको हो।
अब उहाँहरू एकअर्काको बच्चालाई बच्चाको लागि मिलुन्। हामी अब यो च्याप्टर के उनको लाइफ के के भएको नि आइडी खस्या खसै छ दिदीको।
कुरा पनि नबोल, बोल्न मन छैन भने नबोल बुढासँग, तर म्यासेज त गर्न मिल्छ नि।
त्यही हो मैले भन्नु।
तिमीहरूको के यहाँ झगडा मिलाउनलाई बसेको हामी?
ल ल आउनु शान्ति दिदी आउनु, अलिकति अरूले गाली गर्यो भनेर।
के को आउनु, के को मान गरेर बोलाएको तँलाई?
बच्चाको जिम्मेवारी लिन पर्दैन?
त सक्नु पर्यो नि। यहाँ मान्छेले मलाई यहाँ पर्सनलमा म्यासेज के के गरेको छ अनि कस्तो कुरा गर्नुहुन्छ हौ मम्मी पनि। मान्छेले यहाँ म्यासेज गरेको छ, मैले यहाँ बुढीलाई उता उ गरेर पैसा खाएर त उनीहरू दुईजनालाई मिलाएर छोड्दैन होला, त्यो भएर लाइफमा ल्याएन होला भनेर भनेपछि।
टाइम छैन, टाइम छैन र 3 दिनसम्म टाइम हुँदैन आफ्नो बुढालाई म्यासेज गर्ने, आफ्नो बच्चालाई म्यासेज गर्ने? हामी पनि विदेश छौँ। कुरा गर्छ। त्यसरी मिलाएपछि तिन सबैजना मिलेर त्यत्रो लाखको यस्तो हजारौँ मान्छेको अगाडि मिलाएर गरेपछि सरी मागेपछि कमसे कम नबोले पनि ल ठिक छ, बोल्न मन छैन, बुढाले चरित्र हत्या गर्यो ठिक छ, हामी मान्छौँ त्यो कुरालाई, तर कमसे कम एकचोटि म्यासेज त गर्नुपर्छ। हग्ने मुत्ने फुर्सद पाउँदैन, टाइम छैन रे, ट्रायल छैन रे, बहाना नबनाऊ।
त्यही त के सब बहाना हो के दिदी। मैले त्यसलाई एउटा मेसेज लेखिदिए पनि म खुसी हुन्थेँ, महिना दिनपछि बोल्छु भने पनि म खुसी हुन्थेँ भनेपछि बुझ्नुहोस् त आफै। कुनै रिप्लाई गएर झन् अर्को
कुरा गर्छ, टाइम छैन भन्छ। ठिक छ, बुढालाई चाहिँ एउटा कमसे कम दुईटा बच्चाको माया त लाग्नु पर्दैन?
ए बहिनी दिदी यार, म यति माया लाग्थ्यो भने त म एउटा
आएर नौटङ्की देखाउँछ लाइफमा आएर, काम छैन। अनि तपाईँ भाइ घरिघरि त्यो बच्चालाई घरिघरि त्यो भिडियो कलमा नदेखाउनु। तपाईँ गर्न खोजेको के हो? तपाईँ पनि एउटा बाउ हो, तपाईँको दायित्व हो तपाईँको बच्चा पाल्ने। पब्लिकलाई भिडियोमा देखाएर के गर्न खोजेको तपाईँले?
मैले अलरेडी पालेको छु, 4 वर्ष हुन लाग्यो, मैले पालेकै छु बच्चा।
हो पाल्नु भयो, तपाईँले पाल्नुपर्छ आफ्नो बच्चा, पाल्ने तपाईँको दायित्व हो, अरूले पाल्ने कुरा त आउँदैन।
जिन्दगी त्यो नआए पनि मैले पाल्छु, जिन्दगी त्यो नआए पनि म पाल्छु। दुःख हो म यो मेरो बच्चालाई मैले जन्म।
अनि त्यो भिडियो एउटा हातमा फोन समातेर एउटा हातले यसरी नघिसार्नु बच्चालाई, हामीले देखिरहेको छौँ। मुख बोल्दैन भनेर बिचरा दुख्दैन उनीहरूलाई? एउटा फोन एउटा ठाउँमा राख्नु अनि बोल्नु तपाईँ।
ए दिदी, यो घोप्टो परेर सुत्दा उत्तानो गराएको क्या, यो घोप्टो परेर सुती थियो, यो घोप्टो परेर सुती थियो, उत्तानो गराइदिएको क्या, अप्ठ्यारो भएर। कस्तो गलत सोच्नु।
उत्तानो गर्नु, दुई हातले राम्रोसँग गर्नु यार, गुडिया होइन नि त्यो बच्चा बिचरा, दुख्छ नि, फिल हुन्छ नि।
त्यही त हातमा फोन थियो, यत्रो बच्चा छ, एउटा हातले पनि उचालिन्छ नि दिदी। कस्तो सोच्नुभयो तपाईँले? मैले त्यो एउटा हातमा फोन छ,
ए बाबा यार, हात खुट्टा मड्क्यो भने के गर्छ त्यस्तो कमलो बच्चा?
म छु नि दिदी।
एक हातले बडाङ बुरुङ नगर्नु के भाइ। हामी पनि आमा, हामीले पनि हुर्काएको, हामीलाई थाहा हुन्छ कसरी बच्चा कसरी केयर गर्नुपर्छ भन्ने कुरा।
मेरो
त्यस्तो नगर्नु।
ए दिदी, मेरो बच्चा जस्तो माया कोही पनि छैन क्या। मैले यत्रो समय हेर्नुहोस् तपाईँलाई,
लाग्छ, तपाईँ बाउ हो, माया लाग्छ, तर केयर गर्ने पनि एउटा तरिका हुन्छ क्या भाइ।
सबै बाउ त्यस्तो हुँदैन, सुन्नु होला, म सबै बाउ त्यस्तो नि, तर मैले हग्ने मुत्ने सब सफा मैले सब गर्छु, मैले त्यस्तो होइन।
गर्नुपर्छ, गर्न पनि पर्छ, त्यो तपाईँको दायित्व हो, अरूले गर्ने कुरा त आउँदैन।
आमाले गु खाएर हिँडेपछि के गरौँ त ल भन्नु।
त्यसरी लाइफमा आएर बच्चालाई देखाएर उस गरेर त्यस्तो तमासा नगर्नु तपाईँहरू।
बच्चा देखाउनु मिल्दैन क्या दिदी।
शान्ति माथि आइज, कि त बुढालाई म्यासेज गर, यहाँ आएर घरिघरि लाइभमा त्यो तमासा नदे। फुर्सद भएन, फुर्सद भएन रे, हग्ने मुत्ने फुर्सद नभए जस्तो।
तपाईँहरूको सामने यत्रो कुरा गरेर एउटा मेसेज लेखिदियो भने त मेरो मन पलाउँथ्यो नि यार। ल भन्नुहोस्, आज 3 दिन 4 दिन भयो, आज न मेसेज छ न मैले पठाएको रिप्लाई छ। झन् अर्को लाइफमा गएर त मेरै कुरा अब उ गरिरहेको छ, यस्तो छ उस्तो छ गरेर मलाई पीडा दियो गरे, के भनौँ ल भन्नुहोस् त आफूहरू।
बोल्नु मन लागेको छैन नबोल, तर म्यासेज कमसे कम गर्नुपर्छ आफ्नो घरमा आफ्नो श्रीमानलाई, आफ्नो बच्चालाई। एउटा आमा हो तिमी, त्यो दायित्वबाट भाग्न पाइँदैन चाहिन्छ बहिनी। ठिक छ, मन मरेछ नबोल, बुढाको आवाज नसुन, तर कमसे कम म्यासेज गर, आफ्नो छोराछोरीको हालत त।